नमस्ते सबैजनालाई, आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई है। अहिले चाहिँ बिहानको 8:45 भइरहेको, म चाहिँ भर्खर उठेको, फेरि भर्खर उठेर खाजासाजा खाइयो, खाजासाजा खाएर चाहिँ बसिरहेको छु आनन्द पाराले, घाम तापेर बसिरहेको छु। म चाहिँ अहिले बजारबारामा छु है। अब घरतिर चल्दिनु लाग्यो है। अब खाजासाजा नि खाइयो। युट्युबमा गएर चाहिँ लाइक, सब्सक्राइब, एउटा मिठो कमेन्ट चाहिँ छोड्नु पऱ्यो कि दाजुभाइहरू है। अब लाइक, कमेन्ट है, सब्सक्राइब गर्नु पऱ्यो। 8:45 भएर अहिले चाहिँ बिहानको है। भ्यू हेर्न सक्नुहुन्छ, आनन्द घाम त्यस्तै छ। घाम चाहिँ फेरि आनन्दै छ नि त, जुङ्गा चाहिँ छैन है, त्यो चाहिँ छैन, त्यही पनि यसो मिलाएको मात्रै हो टक्क पारामा है। अब त्यही हो, शिखरकोट पालुङ हुँदै जानुपर्ने हुन्छ, घर जानुपर्ने हुन्छ है। अब त्यही 10 बजीतिर मात्रै आउँछ अरे बस चाहिँ, अब त्यही भएर वेट गरिरहेको छौँ। अहिले घरमै छु नि त। यहाँबाट देख्न सक्नुहुन्छ रोड त्यही हो, ऊ त्यो टनेल यताउति देखिरहन्, त्यसको अगाडि हो कि उता, त्यहाँबाट चाहिँ त्यही 2-3 मिनटमा पुगिन्छ है। त्यही हो, अब आनन्दले घाम तापिरहेको छु। अब त्यही हो, जुत्ता सुत्ता लाउनु पर्ने हुन्छ, जुत्ता सुत्ता लाएर चाहिँ चलिदिनु पर्ने हुन्छ, घरमा चलिदिने हो। अहिले मम्मी बुवा यहीँ हुनुहुन्छ बजारबारीमै। अब म एक्लै हो, फेरि म एक्लै चाहिँ त्यहाँ चलिदिनु पर्ने हुन्छ, घरमा चलिदिनु पर्ने जाने हो। हल्का त्यहाँ कामसाम छ है, कामसाम गर्नुपर्ने हुन्छ, यताउति बल सल खेल्नुपर्ने हुन्छ। अब गेम हुनु लाग्छ नि त, त्यही भएर चाहिँ यताउति ट्रेनिङ सेनिङ है गर्नुपर्ने हुन्छ। अब बजारबारैतिरको चलपल यस्तै छ, आनन्द है। कामतिर बिजी छ नि है, त्यही त नि, काम त गर्नु पऱ्यो है, गाह्रो छ जिन्दगी यस्तै छ, काम त गर्नु पऱ्यो, काम गर्ने हो, खाने हो है। त्यही हो, आनन्द मान्ने कपाल बान्यो, हुन्छ। गाह्रो छ ल, त्यही हो है। स्माइल त राम्रो छ नि, त्यही हो। कस्तो देखिरहेको मलाई है। ल ठिक छ ल, त्यही हो, आनन्द पाराले घाम ताप्यो बस्यो। मान्छेहरू सबजना हुन्छ नि कामतिर है, यतातिर फेरि खत्रै काम गर्ने कि मान्छेहरू है, आम्मामा, खत्रै। यहाँ माथि चाहिँ स्मारक छ भन्थ्यो है, यहाँ माथि। म चाहिँ फेरि गएको छैन। अब टक्क लगाएर स्मारक नि घुम्नुपर्ने हुन्छ। आज चाहिँ फेरि नजाने, अब आज त भ्याउँदै भ्याउँदैन। बस एकछिनमा आउँछ, बसमा चढेर चाहिँ जानुपर्ने हुन्छ है। त्यही हो है, यस्तै छ जिन्दगी है, गाह्रो छ। युट्युबमा गएर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु पऱ्यो कि है दाजुभाइहरू। त्यही हो, एकअर्काले सपोर्ट गर्ने हो है, यस्तै छ है। त्यही हो। अब म चाहिँ जान लाग्छु है, मम्मीसँग टक्क हान्नुपर्ने हुन्छ। अब म चाहिँ निस्केको, टक्क भएर म चाहिँ निस्केको है। त्यहाँ मम्मीले हुन्छ नि मासु सासु बनाउनु भएको रहेछ है, मासु सासु खाएर चाहिँ, मासु लभर हो नि त, आनन्द पाराले मासु खाएर चाहिँ अब घरतिर चल्दिएको म चाहिँ। यहाँ देख्नु सक्नुहुन्छ पुल भाँचिनु लागेको रहेछ यार। एउटा ब्याग बोक्यो है, एउटा टिसर्ट सिसर्ट लायो है, पन्जा लायो, यताको चाहिँ लाएन। अब त्यही भएर यताको पन्जा चाहिँ लगाएको, फेरि यताको हातमा चाहिँ टक्क लगाएर है, हेर्नु सक्नुहुन्छ है। कपाल बाँधेर फेरि कपाल बाँधे आनन्द पाराले हेर्नु सक्नुहुन्छ। यताबाट नि कपाल चाहिँ बाँधे फेरि आनन्द पाराले है। आनन्द बोल्न मन लाग्छ, बोल्नु पऱ्यो। आनन्द पाराले कपाल बाँधे है, खत्रै पाराले बाँधे है। यो कपाल चाहिँ हुन्छ नि मम्मीले बाँधे क्या, फेरि मम्मीले फेरि माया गर्नुहुन्छ नि त, म पनि फेरि मम्मीलाई माया गर्छु नि त है। त्यही हो, कपाल सपाल बाँध्यो है, हेर्न सक्नुहुन्छ। कपाल यस्तै छ है, के गर्नु। कपाल चाहिँ हुन्छ नि लामो भएर कि हात दुख्यो, अफ गर्नुपर्ने हुन्छ अहिले एकछिनलाई। यहाँ अगाडि हो, त्यहाँ मेन रोड पुगेर चाहिँ म स्टार्ट हुन्छु। बस आउँछ, बसलाई वेट गर्नु पऱ्यो एकछिन, हल्का टाइम भएको छैन नि त, त्यही भएर त्यहाँ हुन्छ नि, त्यहाँ मेन रोड निस्किने हो, त्यहाँ एकछिन बसलाई वेट गर्नुपर्ने हुन्छ। बस अलिक टाइम लाग्छ नि त, टाइम लाग्छ भने अहिले टाइम भएको छैन, बस आउँदै गर्छ, त्यहाँ बस्दै गर्ने, अनि बस आएपछि चल टक्क भएर म चढ्ने हो, चल्दिने हो। र टक्क भएर म चाहिँ है अहिले बजारबाटै कुन्छल गोपाली गाउँ भन्ने ठाउँमा छु, जाँदैछु है। अब यहाँबाट 1 मिनटमा पुगिन्छ त्यहाँ मेन रोड। अहिले चाहिँ म गोपाली गाउँ भन्ने ठाउँमा पुगेको छु है गाइज। ल बसलाई यहाँ एकछिन वेट गरेँ मैले चाहिँ है। आजको दिन ब्याड लक रहेछ यार, त्यट आनन्द यस्तो बिजोग छ है। आजको डे ब्याड लक डे रहेछ कि है। अब हुन्छ नि एकछिन मैले यहाँ, म चाहिँ अहिले बजारबाटै गोपाली गाउँ भन्ने ठाउँमा छु। यहाँ बसलाई वेट गऱ्यौँ एकछिन, बस आएन रहेछ कि आज। आजको दिन ब्याड लक रहेछ यार कसम भने है। यता यो चन्द्रगिरी हुँदै, काठमाडौँबाट चन्द्रगिरी हुँदै यता चितलाङ हुँदै आउने बस चाहिँ आज आएन रहेछ कि। बिजोग छ, मैले कल गरेको थिएँ। अनि चन्द्रगिरी डाँडामा पनि बाटो बनाइराख नि त, त्यही भएर चाहिँ आज बस आएन रहेछ कि। यहाँ बजारबाटै यो कुन्छल, यो यहाँबाट त टाइम लाग्छ नि त शिखरकोट पुग्नलाई नि, हिँडेर गयो भने त 2 घन्टा 3 घन्टा लाग्छ नि त। अनि शिखरकोटबाटै 3-4 घन्टा हिँड्नुपर्छ नि त, त्यही भएर गाह्रो पऱ्यो है। अब कसैले हुन्छ नि लिफ्ट दियो भने त जाने हो, नत्र बिजोग भइहाल्छ। अब म चाहिँ घरबाट जान्छु भनेर आएको थिएँ नि त, त्यही भएर गाह्रो भइरहेको छ मलाई चाहिँ है। अब त्यही जे होस्, हार चाहिँ मान्नेवाला पनि पर्दैन म फेरि। जाने हो आनन्दपाराले, त्यहाँ हुन्छ नि बाइक साइक यताउति हिँडिरहेको हुन्छ, लिफ्ट माग्ने हो, दियो भने दियो, दिएन भने हिँडेर जाने हो। 6 घन्टामा पुग्छ। बाटो थाहा छैन है, हिँडिरहेको छु, आनन्दपाराले हिँडिरहेको छु। यहाँबाट हिँडेर घरसम्म गयो भने त त्यस्तै 6 घन्टा अनि 7 घन्टा त्यस्तै लाग्छ कि। तैपनि हार मान्नेवाला पनि पर्दैन म फेरि। जाने आनन्दपाराले गइरहेको छु है। अब आज बस आएन रहेछ कि। अब हुन्छ नि त्यहाँ चन्द्रगिरी कलङ्कीबाट, कलङ्की हुँदै चन्द्रगिरी हुँदै चितलाङ हुँदै आउने बस आज आएन रहेछ। त्यहाँ चन्द्रगिरी डाँडामा हुन्छ नि त्यो चन्द्रगिरी त्यो उकालो ओह्रालोमा त्यहाँ बाटो बनाउँदै रहेछ, त्यही भएर चाहिँ आज बस आएन रहेछ कि। म चाहिँ हिँडिरहेको छु है। अब यहाँबाट घरसम्म हिँडेर गयो भने त 6 घन्टा 7 घन्टा लाग्छ, तर पनि केही छैन, जाँदैछु। अब हार मान्नेवाला पनि चाहिँ पर्दैन, म हार चाहिँ मान्दिनँ, जाने हो आनन्द। यहाँ बाइक साइक यताउति हिँडिरहेको हुन्छ नि त, त्यहाँ बाइकलाई मलाई यस्तो गाह्रो पऱ्यो, हल्का लिफ्ट चाहियो भन्छु, दियो भने दियो, दिएन भने के है। जाने हो, आनन्दले हिँडेर जाने हो। अब गाह्रो छ आजको दिन, ब्याड लक रहेछ गाइज है। ल आजको दिन चाहिँ ब्याड लक रहेछ आजको दिन। ल ब्याड लक डे, मान्छे पनि ब्याड लक, दिन पनि ब्याड लक, कपाल बाँधे है त्यो रहेछ, बिजोग भयो आजको दिन। र तैपनि म हार मान्दिनँ, जाने हो है, जाँदैछु। 10 मिनट जति हिँड्यो भने उताबाट यो हुन्छ नि नौबिसे हुँदै आउने बाटो छ कि, त्यहाँ जाने हो। त्यहाँ बस आउनु सक्छ, फेरि बसहरू यताउति आउनु सक्छ। त्यो चाहिँ बिच बाटो, मेन बाटो हो नि त। ल टक्क लगाएर है मैले चाहिँ फाइनली गाडी पायो। कुन्छलबाट हुन्छ नि त्यहाँ हिँड्दै हिँड्दै आयो एकछिन, त्यहाँबाट बस भेट्यो कि, बस भेटेर शिखरकोट आएर है टक्क बाह्रमा 10 मिनट, शिखरकोटबाटै 10 मिनट जति हिँडियो है, हिँड्दैछु। अब फेरि नि आउँछ होला बाइक साइक यताउति पनि जाने हो कि। टक्क लागेर अटोमा जाँदैछु है म चाहिँ। अटोमा आएको थियो डाँडाबस्तीसम्म है। अनि त्यो अटो ड्राइभरलाई चाहिँ अटो खासै चलाउनु नआउने रहेछ, मैले सोधेको थियो, मलाई पनि चलाउनु आउँछ नि त हल्का फुल्का। अनि के हो कसरी चलाउनु भएको भनेको थिएँ मैले। अनि यताउति भर्खर किनेको रहेछ, 10-15 दिन भइरहेको रहेछ है, त्यही भएर नि चलाउन नआउने रहेछ। त्यो कभर सभर यताउति चाहिँ आउँदो रहेछ, ब्रेक सेक यताउति गियर हाल्ने अनि अस्लिटर बढार्ने त्यस्तो चाहिँ नआउने रहेछ खासै। अनि बल्ल तल्ल आइपुग्यो है। आजको दिन यस्तै भयो। अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। See you.